लोकतन्त्र दिवसकै दिन राजा ज्ञानेन्द्र शाह सपरिवारसहित पोखरा भ्रमण जाँदै। आज 20औं लोकतन्त्र दिवस। तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भई देशमा लोकतन्त्र स्थापना भएको दिन। संयोग यस्तो परेको छ कि राजतन्त्र अन्त्य भएको ठिक 2 दशकपछि आफूले शासन सत्ता सुम्पिएकै दिन पारेर राजा पोखरा भ्रमणमा निस्किएका हुन्। देशमा भएको जेनजी आन्दोलनको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको बहुमतसहित बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि ज्ञानेन्द्र शाह पोखरा भ्रमण निस्किएका हुन्। दरबार छाडेको र देशमा लोकतन्त्र आएको दिन पारेर राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा जान लागेका हुन्। राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले गरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेकै दिन उनले सक्रियता बढाउन लागेको उनको भ्रमण व्यवस्थापन समितिले जनाएको छ। भ्रमण व्यवस्थापन समितिका सदस्य अर्जुन खनालले राजाको यसपटकको भ्रमण अर्थपूर्ण रहेको बताएका छन्। राजा कम्तीमा 2 हप्ता पोखरा बस्ने, यसपटकको भ्रमणबाट राजनीतिक हिसाबले पनि सन्देश दिने उनले बताए। 2081 माघ 27 गते पोखरा भ्रमणमा गएका राजा ज्ञानेन्द्र 2 साता बसेर फर्किँदा यता राजावादीहरूले काठमाडौँ विमानस्थलमा ठूलो शक्ति प्रदर्शन गर्दै भव्य स्वागत गरेका थिए। केशव भण्डारीको संयोजकत्वमा राजा ज्ञानेन्द्र शाहको भ्रमण व्यवस्थापन समिति बनेको खनालले जानकारी दिएका थिए। राजा ज्ञानेन्द्र शाह कम्तीमा 2 हप्ता पोखरा बस्ने कार्यक्रम छ। पोखरा बसाइका क्रममा धार्मिक मठ मन्दिरको दर्शन गर्नेदेखि यसपटक राजनीतिक भेटघाट समेत गर्ने स्रोतले जनाएको छ। पोखरा लेकसाइडमा भर्खरै निर्माण सकिएको सोल्टी होटलमा राजा ज्ञानेन्द्र बस्नेछन्। पोखरामा यसअघि पेनिन्सुला होटल सञ्चालन गरेका खेम ढकालले लेकसाइडमै निर्माण गरेको 5 तारे होटल सोल्टी ग्रुपले व्यवस्थापन तथा सञ्चालन गर्दै आएको छ। राजा ज्ञानेन्द्र शाह त्यही होटलमा बसेर पोखराका विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्तालाई समेत भेटघाट गरेर यसपटक राजनीतिक सन्देश समेत दिने उनी निकट स्रोतले जानकारी दिएको छ। राजा ज्ञानेन्द्र शाहले यसपटक काङ्ग्रेसका त्यस्ता नेतालाई पनि भेट्नुहुनेछ। एमालेका नेता र माओवादीकै पूर्व नेताहरूसँग पनि भेट्ने कार्यक्रम छ। राजा ज्ञानेन्द्र शाह आज सोल्टी होटलमा बस्ने र औपचारिक कार्यक्रम नभएको सचिवालयले जनाएको छ। राजा ज्ञानेन्द्र शाहको भ्रमणलाई लिएर सुरक्षा व्यवस्था समेत कडा बनाइएको छ।